हेलो साथीहरू, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म मिठो, स्वादिलो र हेल्दी नमकिनको रेसिपी लिएर आएको छु, जसको लागि थोरै सुदी अनि मैदा मिसाउन सकिन्छ। स्वादको लागि थोरै ज्वानो 1-2 चम्चा जति, त्यसै गरी 1 चम्चा चिनी अनि आवश्यकता अनुसार नुन। अझै स्वादको लागि र हेल्दी होस् भनेर सेतो तिल पनि राख्न सकिन्छ अनि अझै स्वादको लागि थोरै बटर पनि राख्न सकिन्छ। यसरी सबै राखिसके पछाडि एकदम राम्रोसँग 10-15 मिनट जति हामीहरूले पानी बिना नै सफा हातले एकदम राम्रोसँग माड्नु पर्दछ। जति हामीहरूले राम्रोसँग माड्यो त्यति नै हाम्रो नमकिन मिठो र राम्रो हुने भएकोले पानी बिना माडेर सकिसकेको छ। अब हामीहरूले यसरी डल्ला पर्न लाग्यो भने पछि थोरै थोरै पानीको सहायताले राम्रोसँग 5-10 मिनट माड्न सकिन्छ। थोरै थोरै पानी राखेर माड्नु पर्दछ। माड्ने क्रममा जसरी सुक्खा रोटीको पिठो मुछिन्छ त्यसै गरी नै नमकिनको पिठो मुछ्न सकिन्छ। पिठो गिलो हुनु हुँदैन, बेल्ने लायक हुनु पर्दछ। अब लगभग हाम्रो पिठो तयार हुन लागिरहेको छ। यसरी राम्रोसँग मुछेर हामीहरूले आधी घन्टा अथवा 1 घन्टा जति एउटा भाँडोमा ढाकेर राम्रोसँग राख्नु पर्दछ। अब लगभग हाम्रो पिठो तयार भइसकेको छ अनि थोरै टाइम यसरी राम्रोसँग पिठोलाई माड्नु पर्दछ। हामीहरूले घरमा नमकिन बनाउँदा एउटा सफा भाँडोमा हेल्दी होस् भनेर थोरै घिउ अथवा ओलिभ ओइलमा पनि बनाउन सकिन्छ। घरमा बनाउने भनेकै हेल्दी खानाको लागि हो। तेल घिउ जेमा पनि बनाउन सकिन्छ। सानो आगोमा हामीहरूले बनाउन सकिन्छ। सफा ठाउँ अथवा बेल्नोमा बेल्नु पर्दछ। यसरी स्टोरेज गरेर राखेको नमकिन आफ्नो बच्चाहरूलाई टिफिन, खाजा अथवा कोही पाहुना आउँदा जुन कुनै टाइममा पनि प्रयोगमा लिन सकिन्छ। यसरी राम्रोसँग पिठोलाई माडिसके पछाडि सानो सानो टुक्रामा बेल्न सकिन्छ। यसरी राम्रोसँग माडेर थोरै तेलको सहायताले बेल्न सकिन्छ। जति पातलो भयो, जति पातलो र ठुलो भयो त्यति नै हामीहरूलाई नमकिन बनाउन सजिलो हुन्छ र मिठो पनि हुन्छ। जति ठुलो र पातलो आकारमा बेल्न सकियो त्यति नै नमकिन राम्रो हुने र धेरै हुने भएकोले यतिसम्म पातलो बनाउन सकिन्छ। त्यसैगरी एउटा चक्कुको सहायताले हामीहरूले कुन आकारमा नमकिन बनाउने त्यही आकारमा यसरी काट्न सकिन्छ। देख्न सक्नुहुन्छ।
लगभग काटेर पनि सकिएको छ। देख्न सक्नुहुन्छ कति राम्रो आकार देखिएको छ नमकिनको। अब यसरी एक मुष्ट हामीहरूले एक ठाउँ झिकेर राख्न सकिन्छ र थोरै थोरै गरी हामीहरूले घिउ अथवा तेल जेमा पनि फ्राई गर्न सकिन्छ। फ्राई गर्दा तेल राम्रोसँग तातेको हुनुपर्दछ। यसरी तेलमा भन्दा घिउमा बनाएको अझै टेस्टी हुने भएकोले मैले घिउमा बनाएको छु। यसरी हल्का हल्का रातो रातो हुन लागेपछि हामीहरूले निकाल्न सकिन्छ। यसै गरी क्रमिक रूपमा फ्राई गर्न सकिन्छ। अलि धेरै बनाएर राख्दा हामीहरूले 1-2 महिनासम्म पनि प्रयोगमा लिन सकिन्छ। फ्राई गर्दा सानो आगोमा फ्राई गर्नुपर्दछ, किनकि छिट्टै डढ्ने हुनाले। फ्राई गर्दा राम्रोसँग चलाएर फ्राई गर्नुपर्दछ, किनकि हामीहरूले एकछिन यसै गरी छोड्यौँ भने हाम्रो नमकिन डढ्न सक्छ। त्यसैले अब लगभग नमकिन बनाएर सकिसकेको छ। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि मन परेमा हजुरहरूले पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, देख्दा पनि कस्तो खाउँ खाउँ भएका छन् नमकिन। Thank you so much for watching.